दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्घालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारलाई नागरिकको जनजीवनका समस्या समाधान भन्दा लोकप्रियताको बढी चिन्ता रहेको आरोप लगाएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित सरकारको 100 दिन र 100 बुँदे कार्यक्रमबारे पार्टी संयन्त्रको समीक्षामा थापाले यस्तो आरोप लगाएका हुन्। उनले सरकारको कार्यशैली नागरिकको उठीबास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउने कार्यमा सीमित रहेको बताए। सभापति थापाले भूमिहीनको समस्या समाधान गर्नु राज्यको दायित्व भए पनि वैकल्पिक व्यवस्थापन बिना टोल टोलमा डोजर आतंक मच्याएको समेत आरोप लगाए। सभापति थापाले अहिले देशमा व्यापक भएर त्रासको वातावरण बनाइएको र बोल्न डराउने अवस्था सिर्जना गरिएको बताए। उनले अहिले निजी क्षेत्रलाई त्रासमा पारिएको र कसैले पनि नयाँ लगानी गर्ने अवस्था नरहेको समेत बताए। उनले यो सरकारले 2074 सालको निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सरकारले जस्तै काम गर्न थालेको बताए। अख्तियारलाई 5 वर्ष नै उठबस गराउने प्रधानमन्त्रीको अभिव्यक्तिले 2074 सालको झल्को दिएको सभापति थापाले बताए। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकारले प्रेस स्वतन्त्रता संकुचन गर्ने कुनै पनि नीति नलिएको स्पष्ट पारेका छन्। आइतबार ललितपुरमा नेपाल पत्रकार महासंघको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै मन्त्री तिमल्सिनाले प्रेस स्वतन्त्रता संविधानले सुनिश्चित गरेको मौलिक अधिकार भएकाले त्यसको संरक्षणप्रति सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए। उनले सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने वा त्यसलाई सीमित गर्ने पक्षमा नरहेको उल्लेख गर्दै स्वतन्त्रता, जिम्मेवार र मर्यादित पत्रकारिताले लोकतन्त्रलाई थप सुदृढ बनाउने धारणा राखे। उनले सरकारी विज्ञापनलाई अधिकारको रूपमा नहेर्न आग्रह गर्दै सो विषयमा छलफलका माध्यमबाट टुङ्गाउनु पर्ने बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारको सञ्चार माध्यमप्रति हेर्ने दृष्टिकोणमा संकुचन आएको आरोप लगाएकी छिन्। सरकारले गत चैत्र 18 गते जारी गरेको विज्ञापन सम्बन्धी परिपत्रले निजी क्षेत्रका मिडिया उद्योगलाई आर्थिक सङ्कटमा धकेलेको महासंघको निष्कर्ष छ। कार्यक्रममा पत्रकारिता क्षेत्रका अगुवा तथा विज्ञहरूले सूचना प्रविधि र परिस्थितिमा आएको परिवर्तनसँगै सञ्चार सम्बन्धी विद्यमान कानुनहरूको पुनरावलोकन गर्न जोड दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले आगामी मौद्रिक नीतिले निजी क्षेत्रका समस्या समाधान गर्दै उत्पादन, रोजगारी र लगानी विस्तारलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिबारे भएको छलफलमा बोल्दै उनले बजेटले केही विषय सम्बोधन गरे पनि बाँकी रहेका महत्त्वपूर्ण मुद्दा मौद्रिक नीति मार्फत सम्बोधन हुने अपेक्षा निजी क्षेत्रले गरेको बताए। श्रेष्ठले विगतका मौद्रिक नीतिले निजी क्षेत्रलाई केही राहत दिएको स्मरण गर्दै यसपटक पनि अर्थतन्त्रलाई चलायमान बनाउने साहसी र व्यावहारिक नीति आवश्यक रहेकोमा जोड दिए। उनले नेपालमा करिब 86% रोजगारी निजी क्षेत्रले सिर्जना गरिरहेको दावी गर्दै राज्य र निजी क्षेत्रको सहकार्यबाट मात्रै रोजगारी विस्तार सम्भव हुने बताए। उनले उद्योग प्रवर्धनका लागि लगानी मैत्री नीति आवश्यक रहेको बताउँदै उत्पादन बढे अर्थतन्त्रको स्वरूप नै परिवर्तन हुन सक्ने धारणा राखे। लागू घरेलु तथा साना उद्यमीहरूको छाता संगठन नेपाल घरेलु तथा साना उद्योग महासंघको 26औं राष्ट्रिय महाधिवेशन आइतबारदेखि प्रारम्भ भएको छ। ललितपुरको जावलाखेलमा भइरहेको महाधिवेशनमा 1000 भन्दा बढी प्रतिनिधिको सहभागिता छ। महाधिवेशनमा विगतका नीति, कार्ययोजना र कामको समीक्षा, संगठनात्मक अप्ठ्यारा पहिचान, विधान संशोधन, बदलिदो आर्थिक परिवेश र चुनौती समाधान गर्न भावी कार्यक्रम र रणनीतिक योजना तयसँगै आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्ने महाधिवेशन व्यवस्थापन समितिका संयोजक मोहन कटुवालले जानकारी दिए। महाधिवेशनको उद्घाटन सत्रमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सार्वजनिक निजी साझेदारी ढाँचालाई मजबुत बनाउँदै रोजगारी सिर्जनामा सबैको ध्यान जानुपर्ने बताए। उनले स्थानीय आर्थिक विकासका लागि उद्यमीलाई प्रोत्साहन र परम्परागत सिपलाई आधुनिक प्रविधिसँग जोड्नुपर्ने धारणा राखे। महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले देशभरका लागू तथा साना उद्योगले 32 देखि 40 लाख जनालाई प्रत्यक्ष रोजगारी प्रदान गरेको जानकारी दिँदै निजी क्षेत्रको मनोबल बढाउन सरकारको ध्यान जानुपर्ने बताए। सरकार र निजी क्षेत्रको सहकार्यबाट मात्र देशको समृद्धि सम्भव रहेको उल्लेख गर्दै उनले उद्योगीको मुहारमा खुसी ल्याउन सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। फिफा विश्वकप फुटबलमा पाराग्वेलाई हराउँदै फ्रान्स अन्तिम 8मा पुगेको छ। प्री क्वार्टर फाइनल खेलमा फ्रान्सले पाराग्वेलाई 1 गोलले हराएको हो। फ्रान्सका कप्तान किलियन एम्बापेले खेलेको 70औं मिनेटमा पेनाल्टी मार्फत गरेको एक मात्र गोल निर्णायक बन्यो। यो गोलसँगै एम्बापेले यो विश्वकप फुटबलमा 7औं गोल समेत गरेका छन्। उनले अर्जेन्टिनाका लियोनल मेस्सीसँग बराबरी गरे। गोल संख्या 7-7 भए पनि एम्बापे असिस्ट गोलको आधारमा मेस्सी भन्दा अघि छन्। त्यसैगरी सहआयोजक क्यानाडालाई 3 गोलले हराउँदै मोरक्को पनि अन्तिम 8 प्रवेश गरेको छ।
अब सेमिफाइनल प्रवेशका लागि फ्रान्स र मोरक्को भिड्नेछन्। र नेदरल्यान्ड्समा आयोजना हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघले आइतबार एक कार्यक्रम बीच यही जुलाई 21 देखि सुरु हुने प्रतियोगिताका लागि टोलीलाई शुभकामना सहित विदा गरेको हो। नेपाल, नामिबिया र घरेलु टोली नेदरल्यान्ड्स बीच हुने यस श्रृङ्खला अघि नेपाली खेलाडीहरू विशेष तयारीका लागि सुरुमा जर्सी पुग्ने कार्यक्रम छ। स्थानीय वातावरणसँग अभ्यस्त हुन जर्सीमा नेपालले जुलाई 13 र 15 तारिकमा दुईवटा 50 ओभरको खेल खेल्ने तालिका तय भइसकेको छ। हालै घरेलु मैदानमा सम्पन्न 8 मध्ये 6 खेल जितेर बलियो लयमा देखिएको नेपालले सोही प्रदर्शनलाई युरोप भ्रमणमा पनि निरन्तरता दिने लक्ष्य राखेको छ। विदाई कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले नेपाली टोलीले गत वर्ष स्कटल्यान्डमा गरेको जस्तै प्रदर्शन दोहोऱ्याउने र हालको लयलाई निरन्तरता दिने विश्वास व्यक्त गरे। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.